कस्तो खालको उल्लु कुरा गर्नुभएको? कला राई चाहिँ एलायन्स छैन होला, तपाईँ मात्रै सुपर। अरू यहाँ सिक्किममा के तमासा हेरेर बसेको छ? हावामा बगम फुसी बोल्छ, नाङ्लोमा चामल राखेर केलाएको जस्तो केलाउने छ तपाईँलाई चाहिँ। तपाईँ दिमाग ठिकमा छ? खै तपाईँहरूले आइएलपी ल्याएको, खै यो ट्राइबल सिट 10 दिनमा ल्याएको? एसकेएम र एसडिएफ त सल्लाह पो गर्नु थाल्यो कि एउटै मञ्चमा बसेर। अब हामी 50% उठाउँछौँ। तल गएर एउटा कुरा गर्छ, यहाँ आएर एउटा कुरा गर्छ। नेसनल प्रेसिडेन्ट नितिन नवीनजीसँग, अमित शाहजीसँग भनिदिनुहोस् तपाईँहरूले कति पैसा खाएको छ। अब यसको प्रुफ तपाईँले दिनुपर्छ। त्यो जनताले तपाईँलाई त्यहाँ पुऱ्याएको छ, आफ्नो काम गर्नुहोस्। नमस्कार, म किशोर राई, भारतीय जनता पार्टी पञ्चायती राज प्रकोष्ठ राज्य प्रभारी। आज म अचानक सामाजिक सञ्जालमा आउनुपर्ने बाध्यता बने, कारण हिजो मात्र हाम्रो बुर्तुक क्षेत्रका माननीय विधायक कला राईज्यूको आफ्नो जनताप्रति आफ्नो वक्तव्य प्रस्तुत गर्दै हुनुहुँदा भारतीय जनता सिक्किम राज्य भारतीय जनता पार्टीलाई उहाँले शब्द कडा रूपले प्रहार गरेको बुझ्यो। उहाँको वक्तव्यले के बुझाउँछ भने भारतीय जनता पार्टी चाहिँ कुनै प्रकारको सिक्किममा सङ्गठन छैन अथवा सिक्किम क्रान्तिकारी मोर्चासँग एलायन्स छैन, गठबन्धन छैन भन्ने उहाँको बुझाइबाट बुझिन्छ, भनाइबाट। अर्को बुझिन्छ भारतीय जनता पार्टी चाहिँ सिक्किम राज्यमा चाहिँ आरटिआईको एजेन्ट मात्रै हो, यहाँ भारतीय जनता पार्टीको कुनै प्रकारको भूमिका छैन भन्ने बुझ्छ उहाँको भनाइले। तपाईँलाई म एउटा कुरा सोध्नु मन पर्यो, भारतीय जनता पार्टी चाहिँ हाम्रो भारत देशमा कतिवटा छ? केन्द्र सरकारमा त भारतीय जनता पार्टीको सरकार छ, अनि प्रत्येक राज्यमा आफ्नो आफ्नो भिन्नै भिन्नै भारतीय जनता पार्टी छ कि के भन्नु चाहनु भएको तपाईँले? आज 2-3 महिनाभित्रमा चाहिँ 30,000 भन्दा बढी भारतीय जनता पार्टीमा समावेश हुने अथवा सामेल हुने, जोइनिङ हुने कार्यक्रम चलिराखेको छ। यो कार्यक्रम सुचारू रूपले अब निरन्तर चल्नेछ भने आज भारतीय जनता पार्टीको यस्तो जोइनिङ कार्यक्रम जनताले बुझेर चाहिँ भारतीय जनता पार्टीमा सामेल हुँदै गर्दा तपाईँलाई चाहिँ के प्रकारको आपत्ति हो? यो तपाईँले यसको तपाईँले एन्सर दिनुपर्छ, के आपत्ति हो तपाईँलाई? अनि जहिले तहिले सामाजिक सञ्जालमा देखिन्छ कि भारतीय जनता पार्टीको अध्यक्ष माननीय डिआर थापा सरमाथि बेला बेला बखत तपाईँले प्रहार गर्नुहुन्छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, जनताको प्रतिनिधि हो, जनताले तपाईँलाई त्यहाँ पुऱ्याएको छ, आफ्नो काम गर्नुहोस्। हामी आफ्नो सङ्गठन मात्रै मजबुत गर्दै जाँदैछौँ, सरकारलाई दखलबाजी गरेका छैनौँ। सरकारप्रति हामीले एक किन्चित पनि औँला उठाएका छैनौँ। कुनै पनि बिग्रेको खण्डमा, गलत डिसिजन लिएको खण्डमा सल्लाह सुझाव दिने काम चाहिँ भइराखेको छ। यो त शुभचिन्तकले मात्रै दिन्छ, कुरा बुझ्नुभयो, दुश्मनले दिँदैन। अनि भारतीय जनता पार्टी चाहिँ तपाईँको दुश्मन भयो? लु भन्नुहोस् त। हिजो एउटा भन्नुहुँदै थियो भारतीय जनता पार्टी चाहिँ डिपार्टमेन्ट आरटिआई गर्ने एजेन्ट।
भारतीय जनता पार्टीले चाहिँ कुन चाहिँ डिपार्टमेन्टमा आरटिआई गरेर कुन चाहिँ डिपार्टमेन्टमा कुन चाहिँ अफसरकोबाट कति पैसा खाएको छ, अब यसको प्रुफ तपाईँले दिनुपर्छ। जोड्दो रूपले तपाईँले प्रुफ दिनुपर्छ, यसको प्रमाण सहित डकुमेन्ट सहित दिनुपर्छ। नत्र भने यसको अब तपाईँले हामीलाई चलाउनु भयो, अब यसको खोज तलास हामी गर्छौँ, कहाँ कहाँ कति कति काम भएको छ। अब सुरु हुन्छ। कुरा बुझ्नुभयो? तपाईँ मात्रै के सर्वस्व हो? तपाईँ मात्रै सुपर? अरू यहाँ सिक्किममा के तमासा हेरेर बसेको छ? कुनै पनि कुरा गर्नुभन्दा अगाडि सोच्नुपर्छ है। त्यसले गर्दाखेरि तपाईँले सोचेर गर्नुहोस् अनि बोल्नुहोस्। तपाईँ नर्मल मान्छे होइन, तपाईँ एउटा जनताको प्रतिनिधि, सरकारमा पुगेको विधायक हो, सिक्किम विधानसभा एसेम्ब्लीको मेम्बर हो तपाईँ। तपाईँलाई जनताले 16-17 हजार जनताले चाहिँ मतदान दिएर आफ्नो बहुमूल्य भोट दिएर त्यो ठाउँमा पुर्याएको छ। त्यस्तो व्यक्तिले चाहिँ गैर जिम्मेवारी शब्दहरू उठाउनु अथवा गैर जिम्मेवारी कुरामाथि खण्डन गर्नु, यसको प्रकाशमा ल्याउनु तपाईँले सुहाउँदैन। कुरा बुझ्नुभयो? अनि तपाईँ मात्रै होइन, एक दुईजना यहाँ मन्त्रीहरू पनि छ। अब तपाईँहरूले यति मात्रै भनिदिनुहोस्, भारतीय जनता पार्टीसँग चाहिँ हाम्रो कुनै प्रकारको सम्बन्ध छैन, यति मात्रै भनिदिनुहोस्। यो पनि तल गएर हाम्रो नेसनल प्रेसिडेन्ट नितिन नवीनजीसँग, अमित शाहजीसँग भनिदिनुहोस् तपाईँहरूले। सिक्किममा हामी कुनै प्रकारले पनि भारतीय जनता पार्टीसँग चाहिँ मिलेर काम गर्ने छैनौँ। हामी क्षेत्रीय पार्टीलाई, हामी आफ्नै पार्टीलाई मजबुत बनाएर हामी सरकार चलाउँछौँ भनेर गएर भन्नुहोस् त, सक्नुहुन्छ? तल गएर एउटा कुरा गर्छ, यहाँ आएर एउटा कुरा गर्छ। जनतालाई गलत मेसेज नदिनुहोस्। तपाईँहरूलाई त्यहाँ राखेको कारण चाहिँ जनतालाई सचेत गराउनु, निमुखा जनताको अधिकार खोजेर दिनु, सिक्किम राज्यको प्रोटेक्सन गर्नु, अनेकौँ यस्तो कुराहरू छ। यी कुराको ध्यानमा राखेर काम गर्नुको लागि त्यहाँ पुऱ्याएको। कुरा बुझ्नुभयो? अझै भन्नुहुँदै थियो नि, हामी पञ्चायती राज चाहिँ अब 100मा 100% हामी उठाउँछौँ, बीजेपीसँग कुनै प्रकारको हाम्रो गठबन्धन हुने छैन। लु पक्का उठाएर देखाउनुहोस्, उठाएर देखाउनुहोस् त। केन्द्र सरकारको किञ्चित सहायता बिना चाहिँ तपाईँले उठाएर देखाउनुहोस् त, अनि मान्छौँ हामी। हावाको जनतालाई दिग्भ्रमित गर्ने गलत मेसेज नदिनुहोस् यसरी जनतामा। कुरा बुझ्नुभयो? सरकारमा बसिसकेपछि जनतालाई सिधा कुरा बताउनुपर्छ, त्यस्तो ढाँट कुराहरू नभन्नुहोस् जनतामा। कसरी एलायन्स छैन? तपाईँ एलायन्स छैन होला नि व्यक्तिगत, तपाईँ कला राई चाहिँ एलायन्स छैन होला, सिक्किम सरकार चाहिँ एलायन्स छैन? ल एलायन्स बिना हामी सरकार चलाउँछौँ भनेर तल गएर भन्नुहोस् त। तपाईँलाई चाहिँ के लागिरहेछ यहाँ? के भएको छ? तपाईँ दिमाग ठिकमा छ? तपाईँ किन सङ्कुचित विचारमा आज यसरी शब्द प्रहार गर्दै आउनुहुन्छ? हाम्रो भारतीय जनता पार्टीको अध्यक्ष महोदयले तपाईँलाई के गरेको छ? कुनै प्रकारको सोसियल मिडिया होस्, स्टेजमा होस्, आएर तपाईँलाई गाली गरेको देखेको छ? सुनेको छ? अनि जब म्युनिसिपल इलेक्सन भयो, त्यहाँदेखि पक्का गठबन्धन भएपछि भारतीय जनता पार्टीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई किञ्चित अलिकति पनि दखलबाजी हुने कुरा गरेको छैन, स्टेजबाट गाली गरेको छैन। कुरा बुझ्नुभयो? अनि गाली गर्नुपर्ने अब आजको दिनमा मै सामाजिक सञ्जालमा नआउने मान्छे आउनु कर लाग्यो तपाईँको यस्तो इमेच्योर कारणले गर्दाखेरि। म्याच्युरिटी छैन। राजनीतिमा बहुत हिँडेको भन्छ त, अम्बकमा भने दानै लागेको छैन रहेछ, फ्रुट्समा भने चाहिँ दानै लागेको छैन रहेछ। यस्तो प्रकारले चल्छ? अब हामी 40% पञ्चायती राज हामी सरकार, सिक्किम सरकारसँग मिलेर 40% सिट हामी उठाउँछौँ भनेर भनेको थियौँ, हामीले पक्का भनेको हो। अब हामी 50% उठाउँछौँ, त्यो पनि गठबन्धन सरकारमा। लु रोकेर देखाउनुहोस् त, तपाईँ 100% उठाएर देखाउनुहोस् त, हेरौँ तपाईँको दम, आफ्नो दम। तपाईँलाई यो कसले बोल्नु लगाएको? सरकारको नेताले बोल्नु लगाएको हो कि तपाईँको आफ्नो वक्तव्य हो? यो पनि तपाईँले जनतामा भन्नुपर्छ। कुरा बुझ्नुभयो? राज्य सरकारको एउटा जिम्मेवारी पदमा बसेर यो खालको वक्तव्य चाहिँ आइन्दा तपाईँले दिनुभयो भने सिक्किमे जनताले चाहिँ तपाईँको नाङ्लोमा चामल राखेर केलाएको जस्तो केलाउने छ तपाईँलाई चाहिँ। गलत स्टेटमेन्ट नदिनुहोस् जनतामा, गलत मेसेज नफ्याँक्नुहोस्। सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको मेम्बर भइसकेपछि तपाईँ जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधिले चाहिँ जनतालाई सही नेतृत्व दिनु सक्नु पर्यो, सही मेसेज दिनु सक्नु पर्यो, अनि सही काम गरिदिनु पर्यो, अनि सही मान्छेको काम गर्नु पर्यो। तपाईँलाई यो शुभ सन्देश। हावामा बगमभुसे बोल्छ। तपाईँ त जनताले त्यहाँ हावामा पुऱ्याएको छैन तपाईँलाई, त्यहाँ ठिक ठिक कुरा मात्रै बोल्नुपर्छ तपाईँले त्यहाँ। त्यो जग्गा भनेको चाहिँ यस्तो जग्गा हो कि तपाईँ पुरा डकुमेन्टेसनसँग त्यहाँ जानुपर्छ, त्यहाँ बसेर बोल्नुपर्छ। कुरा बुझ्नुभयो? हावाको कुरा नगर्नुहोस्। अनि सिक्किम राज्यको भाजपासँग चाहिँ तपाईँले त्यो खालको औँला उठाउने काम नगर्नुहोस्, जनतालाई गलत मेसेज नदिनुहोस्। तपाईँलाई यो शुभकामना छ, तपाईँलाई एउटा एडभाइस यो चाहिँ मेरोबाट। कुरा बुझ्नुभयो? आइन्दा यस्तो खालको वक्तव्य दिनुभयो भने अब हामी बुझ्छौँ कि राज्य सरकारको मुख्यमन्त्रीले नै यो खालको बोल्नु लाग्यो भनेर बुझ्छौँ अब चाहिँ। नत्र भने चाहिँ तपाईँले चाहिँ गलत यो मेसेज जुन चाहिँ दिनुहुँदैछ जनतामा, यो आफ्नो वक्तव्य हो भनेर बुझ्दै थियौँ। अब पनि बोल्नुभयो भने चाहिँ तपाईँहरू सरकारकै गल्ती देख्छौँ हामी चाहिँ। आइन्दा यो खालको शब्द उठ्यो भने क्लियर गरिहाल्नुहोस् केन्द्र सरकारसँग गएर हामी एलायन्स होइन भनेर, त्यहाँदेखि हुन्छ। तपाईँलाई कसरी याद छ कि हामी चाहिँ तपाईँको 100% उठाउँछौँ भनेर कसरी कन्फिडेन्ट हुनुभयो? तपाईँ त पुरा कन्फिडेन्टमा बोल्नुभयो त, हामी 100% उठाउँछौँ। 100% चाहिँ कतिवटा वार्ड छ? अनि केन्द्र सरकारले भन्नु लाग्यो कि मुख्यमन्त्री महोदयले भन्नु लाग्यो कि तपाईँ आफै भनेको? विचार गरेर बोल्नुहोस् है। हामी यहाँ त्यसै टाइम पास गर्नु आएको छैनौँ। हामी यहाँ भारतीय जनता पार्टीमा चाहिँ हामी पनि राजनीति नै गर्नु आएको, सिक्किमे जनताको कुशल नेतृत्व, सिक्किमे जनतालाई कुशल नेतृत्व दिन आएको छौँ हामी पनि। यहाँ कसैले बोल्छ सिक्किम राज्यलाई चाहिँ मणिपुर बनाउनु छैन भनेर, सल्लाह साथ बोलेको जस्तो लाग्दैछ यहाँ त। कसैले के भन्छ, कसैले के भन्छ। एसकेएम र एसडिएफ त सल्लाह पो गर्नु थाल्यो कि एउटै मञ्चमा बसेर अब भाजपालाई सिक्किममा ल्याउनु हुँदैन भन्ने सल्लाह पो हुन थाल्यो क्या। भाजपा सरकारले चाहिँ नर्थ इस्टमा चाहिँ कति विकास गरेको छ, त्यो राम्ररी गएर स्टेटै पछि गएर हेर्नुहोस्। खै तपाईँहरूले आइएलपी ल्याएको, खै यो ट्राइबल सिट 10 दिनमा ल्याएको कुरै गर्नु हो भने म तपाईँको अरुणाचल प्रदेशमा त आइएलपी पनि लागू भयो त, भाजपा सरकार आएर भएको। त्यहाँको 371 जुन चाहिँ पुरानो कानुनको सुरक्षा भरपुर रूपमा सुरक्षा छ। यहाँ भन्छ भाजपा सरकार आयो भने 371 उडाउँछ। कस्तो गलत मेसेज दिएको? केन्द्रमा सरकार छ, राज्यमा चाहिँ 371F उठ्छ? अझै भरपुर मजबुत हुन्छ। अनि हाम्रो भाजपाको सरकार ल्याउनु भने आइएलपी पनि लागू गर्छौँ हामी, ग्यारेन्टी लेखेर राख्नु, आइएलपी पनि हामी लागू गर्छौँ, सिक्किम राज्यलाई सुरक्षा गर्छौँ हामी। के कुरा गर्नुभएको तपाईँले? भाजपा सरकारले चाहिँ कहाँ कति नम्बरको देश चाहिँ, भारत देश चाहिँ कति नम्बरदेखि कति नम्बरमा उठाएको छ, गन्ती याद छ? 2047सम्म विकसित भारत बनाउने सङ्कल्प लिइसकेको छ। भारत देश चाहिँ 2047मा चाहिँ विकसित भइसकेपछि सिक्किम राज्य पनि विकसित भएन, एक नम्बर राज्य भएन? देश चाहिँ एक नम्बर भएपछि राज्य पनि एक नम्बर भएन? कस्तो खालको उल्लु कुरा गर्नुभएको? आइन्दा यस्तो खालको बकवास जनतालाई गलत मेसेज नदिनु होला भन्दै तपाईँहरूलाई यो शुभ सन्देश। जय सिक्किमे जनता, जय भाजपा, जय सिक्किम।